लामिछानेलाई फसाउने व्यक्तिहरु रंगेहात धमाधम पक्राउ हुँदै रबिका सबै मुद्दा खारेज, धरौटी समेत फिर्ता हुँदै आजैदेखि रवि र बालेनका मन्त्रीहरूले भकाभक शपथ खाँदै देशभरका राजसभाका सांसदहरूको भव्य शपथ हुँदै रबिलाई मुद्दा हाल्ने जैसी सहित सहकारी ठगीमा जैसीका साथीहरू धमाधम पक्राउ। रवि लामिछानेले अब कास्की अदालतमा नियमित तारिक धाउन नपर्ने। राजसभा सभापतिसँग भारत स्थित अमेरिकी राजदूतावासको फोन संवाद। नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक। पश्चिमी एसियामा तनाव, वैदेशिक रोजगारी रोकिने डर, जोखिममा छन् 20 लाख नेपाली। मैले अब महाधिवेशनको गाडी हाँके, रोकिँदैन भन्दै गगन थापाको भनाई। मन्त्री चयनको अन्तिम गृह कार्यमा राजसभाका नेताहरू। रवि लामिछानेको शपथ के हुन्छ यसबारे सम्पूर्ण जानकारी। बिना पूर्वाग्रह जेनजी आन्दोलन प्रतिवेदन कार्यान्वयन होस् भन्दै गगन थापाको भनाई। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकदेखि प्रहरी प्रमुखहरूलाई 10 वर्ष जेल सजाय सिफारिस। रविलाई अमेरिकाले दियो हार्दिक बधाई। रवि लामिछाने विरुद्धको रिटमा सर्वोच्चमा देखाएका सबै मुद्दाहरू खारेज गर्ने संकेत। चर्चामा आएका सबैले ताक्न थाले मन्त्री पद, आखिर को बन्ला त सभामुख, यसबारे सम्पूर्ण जानकारी। भावी प्रधानमन्त्री बालेनले बुझाए 16 मन्त्रालय 18 नै राख्नुपर्ने रविको अडान। बालेन प्रधानमन्त्री बन्नु भनेको मधेसको एजेन्डा पूरा गर्नु हो भन्दै राजेन्द्र महतको भनाई। प्रतिनिधि सभामा ज्येष्ठ सांसद अर्जुन सिंह केसीले लिए शपथ। राजसभाका अरू नेताहरूले पनि आजै शपथ लिने तयारी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेले फसाउने व्यक्तिहरू धमाधम पक्राउ हुन लागेको र रविका सबै मुद्दा खारेजसँगै धरौटी फिर्ता समेत हुन लागेको र आजैदेखि रवि र बालेनका मन्त्रीहरूले भकाभक शपथ खाँदै देशभरका राजसभाका सांसदहरूको भव्य शपथ हुँदै गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा सभापति रवि लामिछाने विरुद्ध जाहेरी दिने र पीडितका रूपमा आन्दोलनको नेतृत्व गर्ने कृष्णबहादुर जैसी सहित उनका साथीहरू धमाधम पक्राउ हुन थालेको पनि बताइएको छ। पोखराको नयाँ बजारमा कार्यालयमा रहेको धनुषा बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय कास्कीले उनीहरूलाई पक्राउ गरेको पनि बताएको छ। त्यसैगरी गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले वित्तीय विश्लेषक निर्मल गौतमको प्रतिवेदनका आधारमा जैसी सहित अरू व्यक्तिहरूलाई पनि पक्राउ गर्ने संकेत देखाएको छ। त्यसैगरी जैसी सहित व्यक्तिहरू विरुद्ध अनुसन्धानका लागि आइतबार प्रहरीमा जाहेरी समेत दिएको थियो भने उक्त प्रतिवेदनका आधारमा अनुसारमा धनुषा सहकारीमा कुल 12 करोड 56 लाख रुपियाँ हिनामिना भएको देखाइएको थियो भने जैसी उक्त सहकारीको ऋण उपसमितिमा रहँदा कृत्रिम खाता सिर्जना गरी 82 लाख रुपियाँ अपचलन गरेको तथ्य खुलेपछि उनी लगायत उनका साथीहरूलाई पक्राउ गर्न थालेको सीआईबी स्रोतले समेत प्रष्ट रूपले जनाउने गरेको पनि खुलाइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले अब कास्की जिल्ला अदालतमा नियमित तारिकका लागि धाउन नपर्ने भएको समेत सर्वोच्चले जनाएको छ। जिल्ला अदालतले बोलाएको बकपत्रमा उपस्थित हुने गरी नियमित तारिक धाउनु नपर्ने सुविधा दिएको भन्दै बताएको छ भने जिल्ला न्यायाधीश श्यामकुमार श्रेष्ठले मंगलबार यस्तो आदेश समेत दिएका हुन् भन्दै बताइएको हो। त्यसैगरी रवि लामिछानेका सबै मुद्दा खारेजसँगै यसैगरी रवि लामिछानेले धरौटी समेत फिर्ता पाउने निर्णय हुन थालेको पनि बताएको छ भने पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगी र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेका थिए र गत वर्ष पुसमा उनी 65 लाख धरौटीमा रिहा भएका थिए। अदालतका सूचना अधिकारी रामबहादुर किसानले भने राजसभा सभापति रवि लामिछानेले सम्बन्धमा उहाँ मुद्दाको तारिकमा रहनुपर्ने भनी आदेश भएको हो। उनका अनुसार अदालतले नै खोजेको बखत पनि उपस्थित हुनुपर्नेछ। पछिल्लो समय लामिछानेले गत 29 माघमा तारिक बुझ्न अदालतमा उपस्थित भएका थिए भने लामिछानेले तारिकमा बस्नुपर्ने गरी सुविधा पाऊँ भनी निवेदन दिएकामा अदालतले उनकै पक्षमा यस्तो आदेश समेत गरेको पनि बताइएको छ। त्यसैगरी गत वर्ष लामिछानेले 84 दिनसम्म कास्कीमा हिरासतमा बसेर धरौटीमा रिहा समेत भएका हुन् भने अहिले उनको सबै मुद्दाहरू खारेजसँगै उनको धरौटी समेत त्यसैगरी फिर्ता गर्ने निर्णय गरेको पनि सर्वोच्च अदालतका महान्यायाधिवक्ताहरूले बताउने गरेका छन्। त्यस्तै जिल्ला कास्की सरकारी वकिल कार्यालय कास्कीले गत वर्ष पूरक अभियोग समेत लगेर कुल 1 अर्ब 51 करोड बिगो माग दाबी गर्दै अदालतमा मुद्दा दायर गरेको थियो भन्दै बताइएको हो। त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्यमा निर्वाचित ज्येष्ठ नागरिक अर्जुन सिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराएका छन्।
राष्ट्रपति कार्यालय शीतल निवासमा आज बिहान नेपाली काङ्ग्रेसबाट समानुपातिक सांसद बनेका केसीले राष्ट्रपति पौडेल समक्ष शपथ ग्रहण गरेका हुन् भन्दै बताइएको छ। संघीय संसद सचिवालयका अनुसार ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभामा निर्वाचित सांसदहरूलाई बिहिबार पद तथा गोपनीयताको शपथ गराउने कार्यतालिका रहेका छन् भने प्रतिनिधि सभाबाट नयाँ सभामुख निर्वाचित नहुँदासम्म केसीले नै संसद बैठक सञ्चालन गर्नेछन् भन्दै प्रष्ट रूपले बताइएको पनि खुलाइएको छ। त्यसैगरी सांसदको शपथपछि राजसभाको केन्द्रीय समितिको बैठकबाट विधान संशोधन गरी बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता चयन गर्नेछ। त्यसपश्चात राष्ट्रपति पौडेलले संविधानको धारा 76(1) अनुसार बालेनलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछन् र एकल बहुमत रहेको राजसभाले शुक्रबार सरकार गठन गर्दैछ। प्रतिनिधि सभाका 275 सांसदहरूमध्ये हालसम्म मातृभाषामा शपथ लिनका लागि 47 सांसदले नाम दिएको संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले हामीलाई जानकारी समेत दिएका छन्। उनका अनुसार त्यसैगरी राजसभाका विभिन्न नेताहरूले पनि तथा मन्त्री चयनको यसैगरी शपथ समेत लिनेछन् भन्दै बताएको छ भने बालेन्द्र शाह त्यस अनुसार यसैगरी प्रधानमन्त्रीको शपथ खानेछन् भन्दै प्रष्ट रूपले बताइएको हो। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारी समेत गरेकी छन् भने शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्रीको नियुक्ति लिने र त्यही दिन शपथ समेत गर्ने तयारी सरेको छ। जिम्मेवारी छाड्न केही दिन मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जिम्मेवारी छाडिसकेकी छन् भन्दै बताइएको छ। उहाँ अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नआउने जानकारी गराएर अनौपचारिक रूपमा बिदा गरी हुनुभएको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्बद्ध एक उपसचिवले भने कर्मचारीहरूले विदाई गर्ने प्रस्ताव गरेका थिए, तर उहाँले मलाई विदाई गर्नु पर्दैन, अनौपचारिक रूपमा म आफै नै जान्छु भनेर भनेको प्रधानमन्त्री सुशीला कार्कीले सबै प्रष्ट रूपले बताएको पनि खुलाइएको छ। त्यसैगरी राजसभा बालेन शाह नेतृत्वको सरकारमा बन्ने मन्त्री चयनको अन्तिम गृह कार्यमा जुटेको छ भने राजसभा स्रोतका अनुसार केही व्यक्तिको मन्त्रालय टुङ्गो लागिसके पनि केहीको अझै बाँकी रहेको छ भने ती बाँकी भएकाहरूसँग पार्टी सभापति रवि लामिछाने अन्तिम छलफलमा रहेका छन्। बालन यही चैत 13 गते प्रधानमन्त्री पदको शपथ गर्ने गरी तयारीमा रहेका छन् भने सोही दिन सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी समेत रहेको छ। हालसम्म 15 देखि 18 सदस्यीय मन्त्री परिषद बनाउने निर्णयबारे छलफल भइरहेको स्रोतले बताएको छ भने राजसभाले चुनावी बाचापत्रमा मन्त्रालयको संख्या 18मा सीमित गर्ने उल्लेख गरेकाले त्योभन्दा ठूलो आकारको मन्त्री परिषद नबनाउने बारे छलफल भइरहेको नेताहरूले हामीलाई जानकारी दिन थालेको पनि बताइएको हो। त्यसैगरी गौरीबहादुर कार्की नेतृत्वको जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुखहरूलाई 10 वर्षसम्म जेल सजायको माग समेत गरेको छ। जनआस्थाले सार्वजनिक गरेको प्रतिवेदन अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रबहादुर खापुङ विरुद्ध मुद्दा दायर गरी कारबाही प्रक्रिया अगाडि बढाउन सिफारिस समेत गरेको बताइएको। 23 र 24 भदौको जेनजी आन्दोलनमा भएको घटनाको सत्य तथ्य छानबिन गर्न प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा एक आयोग गठन गरेको थियो भने आयोगले 24 फागुनमा सरकारलाई प्रतिवेदन बुझाए पनि प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने सरकारमा अलमल रहेको थियो। प्रतिवेदन सार्वजनिक हुनुपर्ने मागसहित सडकमा समेत दिनौं प्रदर्शन भइरहेका छन्। यसैगरी सुशीला कार्कीले बालेन प्रधानमन्त्री भएको बेलामा बालेनले आफै नै प्रतिवेदन सार्वजनिक गर्ने प्रष्ट रूपले बताउनु भएको छ भने गृहमन्त्री ओमप्रकाश अर्यालले पनि आज हामीसँग कुरा गर्दै अध्ययन जारी रहेको बताएका छन् भने उनले प्रधानमन्त्रीले अध्ययन गरिरहेका कारण अहिले नै निर्णयमा नपुगेको बताएका थिए। त्यसैगरी आज बिहान आधा प्रतिवेदन सार्वजनिक समेत भएको छ भने सार्वजनिक गरिएको प्रतिवेदनको अंश अनुसार मुलुकी अपराध संहिता 2074 बमोजिम ओली, लेखक र खापुङलाई कारबाही हुनुपर्ने उल्लेख समेत रहेको छ भने उक्त प्रतिवेदनमा तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुद्राज थापा र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि फौजदारी संहिता 182 अनुसार नै कारबाहीको सिफारिस गरिएको छ भन्दै बताएको छ। उक्त कारबाही सिफारिस अनुसार उनीहरूलाई समेत 3 वर्ष जेल सजाय र 30,000 सम्म जरिवाना हुनुपर्ने समेत यसैगरी आयोगको स्रोतले समेत बताएको पनि खुलाएको छ। त्यसैगरी हालकै निर्वाचनमा सफलता हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग भारतका लागि अमेरिकी राजदूत तथा दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी विशेष दूत सर्जिलो गरेर टेलिफोन संवाद समेत गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले बुधबार जारी गरेको जानकारी अनुसार मंगलबार भएको उक्त कुराकानीमा गोरेलले लामिछानेलाई टेलिफोन गरी निर्वाचनमा प्राप्त जितका लागि बधाई समेत दिएको पनि बताएको छ भने विशेष दूत गोरेलले नेपालको नयाँ सरकारसँग सहकार्य गर्न अमेरिका उत्सुक रहेको बताएका छन् भने उनले दुई देशबीचको आर्थिक समझदारीलाई थप दृढ बनाउने र दशकौं पुराना मित्रहरूलाई अझ गहिरो बनाउने अमेरिकाको प्रतिबद्धता व्यक्त गरेको पनि दूतावासले जनाएको पनि बताएको छ। त्यसैगरी नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुक आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय समिति बैठकलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो सार्वजनिक भए लगत्तै उक्त प्रतिवेदन कार्यान्वयन पनि हुनुपर्ने प्रश्न रूपले बताएका छन् भने त्यो प्रतिवेदन तत्काल सार्वजनिक पनि होस्, त्यो प्रतिवेदन अनुसार कार्यान्वयन पनि होस्। थापाले भन्ने गरेका छन् कि जसको गल्ती गरेको छ उसले सजाय पाउनुपर्ने अवस्था बनोस्। साथै उनले बिना पूर्वाग्रह प्रतिवेदन कार्यान्वयन गर्ने कुरा अघि बढोस् भन्ने विषयमा आफ्नो पार्टी स्पष्ट अडान राखेको जानकारी समेत दिएको पनि बताएका छन्। त्यसैगरी पश्चिम एसियामा बढ्दो सैन्य तनावले विश्व अर्थतन्त्रसँगै नेपालको वैदेशिक रोजगारीमा क्षेत्रमा पनि गम्भीर प्रभाव पर्न थालेको छ। खाडी मुलुक इजरायल, जोर्डन, लेबनान, इरान र प्यालेस्टाइन जस्ता क्षेत्रमा लाखौं अप्रवासी श्रमिक कार्यरत छन् भने जसमा 20 लाखभन्दा बढी नेपाली कामदार समावेश रहेका छन्। औपचारिक तथ्याङ्कमा 17 लाख नेपाली ती देशमा रहेको देखिए पनि अनौपचारिक रूपमा बसिरहेका समेत जोड्दा 20 लाख जति भएको परराष्ट्र मन्त्रालयले यसैगरी जानकारी दिएको छ। ती देशमा चर्किएको युद्ध र अस्थिरताले नेपाली श्रमिकको रोजगारी, आम्दानी र सुरक्षामा प्रत्यक्ष असर देखिन थालेको छ। वैदेशिक रोजगार विभागको आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार 8,39,266 जनाले वैदेशिक रोजगारीका लागि श्रम संस्कृति लिएका थिए भने उक्त तथ्याङ्क अनुसार मान्दा दैनिक 2,299 नेपाली वैदेशिक रोजगारीमा जाने गरेको देखिन्छ। यिनीहरूलाई बचाउनका लागि अब बालेन सरकार जाग्नै पर्छ भन्दै यसैगरी वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूले यसैगरी 20 लाख नेपालीहरूले गुहार माग्दै बालेन शाहको स्रोतलाई समेत यसैगरी प्रस्ताव राख्ने निर्णय समेत गरेको र 20 लाख नेपालीहरूले जनाउने गरेका छन् भने त्यसैगरी बालेन शाह नेपालको प्रधानमन्त्रीको पदमा यसैगरी शपथ लिन लागेका बेला 20 लाख नेपालीहरूले हार्दिक बधाई दिँदै बालेन शाहलाई बचाउन आग्रह पनि गरेको पनि बताएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।